पराल बारीमा स्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला, हाम्रो भैँसी ब्याउला कि नब्याउला। पहिले पहिलेका गीत यस्ता हुन्थे, अहिलेका गीतहरू गुण भुल्यौ पित्तलको सुन पायौ होला, भुइँ छोड्यौ आकाशको जुन पायौ होला। अर्को गीत पैसा सैसा चेक, पैसा सैसा चेक चेक। खासमा चाहिँ नि म चाहिँ नि नाच्दा उफ्री उफ्री नाच्यो भने ज्योति मगर अगाडि फला पार्ने मान्छे चाहिँ हो, तर अलि लाजको पछारो झर्ला भन्ने डर। न न न नमस्कार, म को हो भन्दा बसेरै भन्नु। म को हो भन्दा म चाहिँ म हुँ, ए सरी म हुँ। मेरो नाम चाहिँ भीमबहादुर रिजाल चाम्रे काका। कसै कसैले मलाई जडिया पनि भन्ने गर्छन्। हाम्रा प्यारा छिमेकी अल्छिनाहरू कति खाएको कति खाएको भन्छन्। हेर त अर्काले लाएको खाएको रिस मानेका। हुन त छिमेकीको कामै कुरा काट्ने त हो कि कसो होस्ट साउनी? होस्ट साउनी पनि साह्रै राम्री। कुरो के हो भन्दाखेरि मान्छेहरूले भन्ने गर्छन् चाम्रे काका चाम्रे काका भन्छन्, तर जति चाम्रे भए पनि के लाग्यो र, तरुनी देख्यो कि लल्याक लुलुक्क हुन्छु म त। अनि चाहिँ मैले एउटा कुरा चाहिँ छुटाएछु, मेरो घर मान्छे भुरे नाम लुरे, घर चाहिँ मेरो तुरतुरे। काठमाडौँमा खाँदा तुरतुरेबाट खाँदा खाँदा हिँड्दा हिँड्दै सिंहदरबार पुगेँ। मेरो बसोबास चाहिँ अहिले सिंहदरबारको अगाडिको नाली। रातभरि सुत्ने दिनभरि यति भएपछि भयो। हेर त बजाएको, यो उमेरमा खुब बजाउन मन लाग्छ। ओ म पनि उमेरमा खुब बजाउँथेँ हो, खुब बजाउँथेँ। अहिले त न तबला छ न बजाउन मिल्छ, न पत्याए डाइरेक्टर समन अधिकारीलाई सोधे हुन्छ। बुढा खुब राम्रो मान्छे साथी हुन् क्या। बुढा चाहिँ नि यस्तो काममा एकजुट भएर लाग्नु भन्ने मान्छे हो। चाहिँ नि कुरो कस्तो भयो भन्दाखेरि बोल्नलाई गाह्रो होला अलिअलि, तर होस्टलाई पनि साउनी किन भन्यो भन्नु होला। हाम्रो लागि त फेरि अन्टी साउनी, भाउजू साउनी, त्यसपछि बुढी साउनी। साउनी नभन्ने चाहिँ त्यही छिमेकीको बुढीलाई चाहिँ बेबी भनिन्छ कहिले कसो। अगाडि हेर राम्री राम्री साउनीहरू तरुनी।
कति राम्री धर्मलाई थाहा छ। आफ्नो फेरि कुरा गर्ने बेला कस्तो टाउको चिलाएर हैरान हुन्छ। आमा चिलाउन पनि यति चिलाउँछ वाद्यवादक भाइ, कन्याउँदा कन्याउँदै मेरो त प्वाल पर्यो। अरू चाहिने कुरा के हो भने थोक्निल्दै भनौँ, मैले पेसा फेर्न आएको त भने, तर एउटा कुरा चाहिँ ख्याल गर्नु, झट्ट आशिका तामाङ साउनी आउन सक्छिन्, फेरि भिडियो भाइरल, भिडियो भाइरल। त्यसैले विचार गर्नु पर्यो नि त। लु है, म त लागे हो लागे। ओहो कति चिलाएको, आमामा चिलाएरै मरिन्छ होला हो।
नवीन भण्डारीजीको लागि जोरदार ताली। अहिले त होसमै हुनुहुन्छ नि?
होइन, अलिअलि झ्याप्छु, होसमै छु।
ओके, सो कस्तो लाग्यो हाम्रो गेस्टहरूलाई म जान्न चाहन्छु।
नवीनजीको प्रस्तुति एकदम राम्रो छ, उहाँको एकदम अर्ग्यानिक प्रस्तुति छ अनि बेहोसमा हुँदाखेरि गरिने गतिविधि र हाम्रो समाजमा भएको कुराहरूलाई चाहिँ उहाँले उजागर गर्न खोज्नु भएको छ, जसले गर्दाखेरि धेरै खालका कुराहरू व्यङ्ग्यात्मक रूपबाट आएका छन् र ती खालका कुराहरू भोलि सुधार हुँदै जाउन् भन्ने आशयले उहाँले जुन अभिव्यक्ति दिनुभएको छ र त्यो जुन बोतल अगाडि नसामा मान्छेहरू यसरी झुमेर पनि सही कुरा गर्छ है भन्ने खालको कुराको सङ्केत दिनुभएको छ। तर समाजमा त्यो बोतलको असर होइन कि त्यो मान्छेको मनभित्रको पीडा बोलेको हो भन्ने खालको कुरा बुझौँ भन्ने कामना गर्दै उहाँलाई शुभकामना व्यक्त गर्छु। धन्यवाद।
Thank you sir, thank you.
Anyways, thank you so much. र यसै गरी सारिकाजीतर्फ जान चाहे, कस्तो लाग्यो हजुरलाई उहाँको प्रस्तुति?
धन्यवाद, धन्यवाद।
सर्वप्रथम त त्यो जुत्ता र चप्पलको कम्बिनेसन दामी लाग्यो होइन। कहाँ पुगिन्छ, बस्ने बेलामा कुर्सी हुँदैन होइन, बस्ने ठाउँ पाइँदैन, एउटा चप्पल चाहिँ त्यसले चाहिँ त्यो कुर्सी पिरा जे भनौँ न त्यसको काम गर्ने रहेछ, दामी लाग्यो। अनि प्रस्तुति पनि एकदमै मन पर्यो।
Thank you ma'am, thank you,
Thank you so much यति मिठो प्रतिक्रियाको लागि। सृजनाजीले सोध्न चाहे, कस्तो लाग्यो?
मैले एकदम इन्जोय गरेँ, पर्फेक्ट लाग्यो। बेस्ट विसेस हजुरको अपकमिङ फ्युचरको लागि।
thank you. यो चाहिँ अर्ग्यानिक चाहिँ भएको, यो भित्रको अर्ग्यानिकले गर्दा हो।
तर एउटा कुरामा चाहिँ त देखियो, यति राम्री राम्री मान्छेलाई नदेखेर होस्टलाई मात्रै आँखा लाउने यार।